16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूले आजभन्दा
90 वर्ष अगाडि
स्थापना गर्नुभएको चिलिङ्से माङ्हिम तुङ्गुन वरक माङ्हिमको हाम्रो दर्शन रहनेछ। आज त्यहाँसम्म गएर दर्शन गरेर सम्भवतः हामी ताप्लेजुङसम्म पुग्नेछौँ र भोलिको दर्शन हाम्रो फेरि मुकुमलुङ पूर्वकै प्रसिद्ध तीर्थधाम मुकुमलुङ युमामाङको दर्शन गर्नेछौँ। तत्पश्चात चाहिँ हामी ब्याक टु होम फर्किनेछौँ। आजको यात्रा हाम्रो चिलिङ्से तुङ्गुन वरक माङ्हिमसम्मको रहनेछ।
अगाडि हाम्रो टोलीहरू तयारी अवस्थामा हुनुहुन्छ। ओत माङ्सेवार, ओत माङ्सेवार। हजुर, ओत माङ्सेवार। Hello, good morning everyone. आजको हाम्रो यात्रा सुरु भइसकेको छ। यो पाँच थरको सुन्दर नगरी फिदिम बजारदेखि आजको हाम्रो यात्रा चाहिँ सुरु हुनेछ। यो हाल गैरी भन्दो रहेछ। यो तल्लो एरियालाई चाहिँ कुनै जमानामा फिदिम बजारमा म पनि 5-7 महिना बस्ने अवसर जुरेको थियो। यो यहाँदेखि ठ्याक्कै यो राइट साइड गइयो भने सुमालुङ, निकै यो लिम्बुवान भूमिको निकै ऐतिहासिक भूमि सुमालुङ जाने बाटो हो र हामी त्यो बाटोलाई छोडेर हामी चाहिँ सिधै यो ठुलो मूल बाटोलाई नछोडी अगाडि बढ्नुपर्ने हुन्छ। फिदिम बजार यस निकै व्यवस्थित र निकै सफा पनि देख्न सकिन्छ यतिखेर। यस यो स्थानीय सरकार आएदेखि पहिलाभन्दा धेरै राम्रो भएको छ। यो जोरसाल बजारमा आइपुगेका छौँ। यो जोरसाल बजार पनि निकै पुरानो बजार रहेको छ। यो जोरसाल बजारदेखि हामी चाहिँ लेफ्ट साइड जान्छौँ, राइट साइड चाहिँ उता के भन्छ ताप्लेजुङ जाने बाटो। आहा, कति राम्रो सल्लाहघारी है। सल्लाहहरू चाहिँ अलिक सानो सानो रहेछ। अब चाहिँ हामी क्रमशः अलिक आउल आउल झर्दैछौँ होइन। अब चट्ट खोला झर्ने, खोला झरेपछि फेरि उकालो। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो वृक्षको नाम हो। यो रुखलाई चाहिँ खयर भन्छ। एकदम बहुमूल्य काठ भन्दा पनि हुन्छ, यो चाहिँ रुख भन्दा पनि हुन्छ, बहुमूल्य रुख। यो चाहिँ केजीको हिसाबले यो रुख चाहिँ बिक्ने गर्छ। तर यो चाहिँ बेच्नको लागि चाहिँ त्यति सहज चाहिँ छैन। कानुनी रूपमा निकै कडी कडाइ गरेको छ नेपाल सरकारले। तर सहज रूपमा बेचबिखन गर्न सकेको खण्डमा चाहिँ, पाएको खण्डमा चाहिँ जे होस् यो चाहिँ निकै, किनभने रुख जस्तो चिज केजीमा बिक्नु भनेको त not a joke होइन। यस निकै बाकुलो मात्रामा यहाँ देख्न सकिन्छ यो खयरको रुखहरू पनि यतिखेर। माझीटार 4 किलोमिटर माझीटार पुगेर चाहिँ साथीहरूलाई, पछाडि रहेको साथीहरूलाई भेट्न पर्खिनु पर्ला। हामी यहाँ 3वटा बाइकमा 4जना चाहिँ अगाडि आइसकेका छौँ। एउटा मोटरसाइकलमा पछाडि साथीहरू रहेको छ, त्यो साथीहरूलाई पर्खेर माझीटारदेखि चाहिँ सबै ग्रुपमै जानुपर्छ भन्ने सल्लाह भएको छ। हामी यो ठ्याक्कै यो पल्लो पाटा ठ्याक्कै यो तमर हो, तलको उयो तल देखिएको खोला तमर खोला।
माझीटार पारी बस्ने हो, जोङ जोङ उसो नै पारी बस्ने हो भने उयो उसमै पुलमा पर्खौँ, केटाहरूलाई पुलमा पर्खौँ भनेको नि। हामी चाहिँ साथीहरूलाई अलि अगाडि पुलमा पर्खिने भयौँ। अब हामी यो ठ्याक्कै देखिएको चाहिँ तम्मर पुल हो। यो तम्मर पुलमा केही हामी फोटो पनि लिनेछौँ अनि त्यस पश्चात साथीहरूलाई पर्खिन्छौँ। साथीहरूलाई पर्खेर साथीहरू आइपुगेपछि चाहिँ पुनः हामी अगाडि बढ्नेछौँ। हामी यो ठ्याक्कै अहिले पाँचथर र तेह्रथुमको यो सिमानामा छौँ। अब हामी चाहिँ यता पाँचथर क्रस गरिसक्यौँ। अब यहाँ हामी एकछिन केही समय साथीहरूलाई पर्खिन्छौँ। अठसय गाउँपालिका प्रवेश पनि हामी गरिसक्यौँ यो सँगै।
यतिखेर हामी फिदिम नगरपालिका क्रस गरेर अठसय गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब यो उकालै उकालो निकै माथिसम्म पुगेपछि मात्र हामी तेर्सो बाटो जानुपर्ने हुन्छ। जे होस्, फिदिमको भन्दा यता अठसयको बाटो चाहिँ अलिकति राम्रो रहेछ। सायद यो अलिक नयाँ भर्खर बनेको भएर पनि हुनसक्छ। निकै अलिक बाटोको यो लेभलहरू पनि अलिक मिलेको देख्न सकिन्छ। यो
अब आधा घन्टामा यहाँदेखि सक्राती पुग्छ भन्नुभयो। सक्राती पुगेदेखि यहाँदेखि थोरै लगभग 1 घन्टाको अफरोड पश्चात चाहिँ हामी आजको हाम्रो मेन गन्तव्य पुग्नेछौँ। यो सल्लाहै सल्लाह रहेछ, राम्रो छ, रमाइलो छ बाटो। टोलीहरू यहाँ छन्, टोलीहरू पुरा रमाइलो गर्दैछन्। हा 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 हा, टोलीहरू हाम्रो बिरन पुरा हाम्रो डान्सको पारखी हो होइन, पुरा रमाइलो गर्दै। जस टोली गजबको छ होइन त।
हामी चाहिँ रेस्टमा एकछिन आराम गरिरहेका छौँ। यतिखेर यो भ्यू हेर्दै एकदम एकदम सुन्दर दृश्य छ, यहाँको दृश्य देख्न सकिन्छ। यहाँ टोलीहरू साथीहरू आफ्नो आफ्नै व्यस्ततामा हुनुहुन्छ, कसै भिडियो बनाउँदै, कसै चाहिँ पुरा बाइकै कसैले चोर्दै कि भनेर पक्रेर छाडेको छैन होइन। यहाँ जमाजमी यस्तो रहेको छ। जस एकदम राम्रो रहेछ यो ठाउँ, मलाई चाहिँ मन लाग्यो, मन पर्यो होइन। यो पहिलोचोटिको यात्रा हो यो बाटोमा।
ओहो साथी, safe drive, safe drive, slow slow slow. Terhathum बहुमुखी क्याम्पस, यो चुहान डाँडा बजार।
खासै ठुलो रहेनछ, जस सानो सानो रहेछ बजार, घमाइलो पाटामा रहेको रहेछ। के भयो हजुर, के भयो? प्रहरी चौकी चौहान डाँडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
बाटो त यहाँ बोगटे चोकदेखि पो राम्रो छ भन्ने कुरा आयो त। बोगटे चोकदेखि बाटो राम्रो आउँछ भन्ने कुरा भयो। यो बोगटे भन्ने ठाउँदेखि बाटो राम्रो छ अरे, त्यहाँ गएर एकचोटि सोधौँ है ल, अलि अगाडि।
हामी टोली आइसकेको छ, दुईजना साथीहरू चाहिँ, दुईजना चाहिँ पछाडि, दुईवटा बाइक चाहिँ पछाडि रहेको छ, हामी दुईजना अलि अगाडि अगाडि छौँ। अहिले हामी यो ठ्याक्कै सङ्क्रान्ति बजार आइपुग्न लाग्यौँ। सङ्क्रान्ति बजार पुगेर केही किनमेल गर्नेछौँ माङ्हिमको लागि। त्यस पश्चात हामी सिधै माङ्हिमतर्फ प्रस्थान गर्नेछौँ। अनि फर्केर आएपछि हामी खै सङ्क्रान्ति बजार हो कि सङ्क्रान्ति बजार हो खै, जे भने पनि हामी चाहिँ अहिले बजार एरिया प्रवेश गरिसकेका छौँ। यहाँ म्याङलुङ 70 केएम पञ्चमी 25 म्याङलुङ पञ्चमी कुनको पञ्चमी हो र सायद उता के भन्छ सङ्क्रान्ति बजार। फाइनली हामी सङ्क्रान्ति बजार प्रवेश गरिसकेका छौँ। हामी चाहिँ खासमा तलदेखि छिरेर यता माथिदेखि निस्केर जानुपर्ने हो, तर हामीले बाटो मिस गऱ्यौँ। यहाँ त्यही भएर माथिदेखि आयौँ। यतिखेर अगाडि यो 16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यो शालिग देख्न सकिन्छ। यो शालिगलाई पनि हामी एक परिक्रमा गर्नेछौँ। यो शालिग परिक्रमा गरेर हामी सिधै निगुरादिन माङ्हिम जानेछौँ। अहिले चाहिँ शालिग परिक्रमा भइरहेको छ। ओ माङ्गे सेवारे
दाइ, हामी निङ्गुरादिन चिलिङसे माङ्हिम जाँदाखेरि कुन बाटो जानु पर्यो? उयो पिचको बाटो राइट साइड भित्र छिर्नु पर्यो ओह्रालो। उता निगुरादिन चिलिङसे माङ्हिम थाहा छ? हजुर, के भन्नुभयो? हजुर हजुर हजुर, अन्त उ यहाँ तलतिरदेखि चरिङदेखि होला, चरिङ छ भने त यहाँ तलतिर इलाका कहाँ पर्छ हौ? हस् हस्।
किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने।
किराँती बाँच्ने ठाउँमा आनन्द छ, गाडी आउँछ, नाच्नेले छ, आउँछ। यहाँ चाहिँ यहाँको आनन्द छ।
शान्ति यहाँ गुन्जाइदेऊ जन्मी फेरि फाल्गुनन्द। शान्ति यहाँ गुन्जाइदेऊ जन्मी फेरि फाल्गुनन्द। अशान्तिले भरिएको यो धरतीमा, अशान्तिले भरिएको यो धरतीमा किराँती हौ भने। जन्मे यहाँ गौतम बुद्ध, जन्मे फेरि फाल्गुनन्द। जन्मे यहाँ गौतम बुद्ध, जन्मे फेरि फाल्गुनन्द। विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने।
मोटरसाइकलको यात्रामा छौँ यतिखेर। अब हामी यहाँ ठ्याक्कै यतिखेर चाहिँ हामी यो चिलिङ्से निङबुरादीको यो तुङ्गुन लक माङ्हिम छेउमा आइपुगेका छौँ। अब यहाँ हाम्रो मोटरसाइकलहरू पार्किङ गरेर यहाँदेखि माथि हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यस सिँढी चटक्क राम्रो बनाउनु भएको रहेछ यो बाटो। आजको हाम्रो यात्रा बिहानको 9 बजेदेखि निरन्तर हिँडिरहेका छौँ यतिखेर। अब चाहिँ हामी यस आजको हाम्रो मेन पुग्नुपर्ने ठाउँमा चाहिँ अब हामी पुगिसकेको अवस्था हो। अहिले चाहिँ हामी यो चिलिङ्से माङ्हिम ठ्याक्कै प्रस्थान गरिसकेका छौँ। अब यो चिलिङ्से माङ्हिमको हामी भिजिट गराउनेछौँ र चिलिङ्से माङ्हिमको बारेमा पनि बुझ्ने कोसिस गर्नेछौँ। यो यहाँको शालिग चाहिँ ओत्तागेरा निङ्वापु माङ्गे सेवाहरू अनावरण मोहिगुम औँसीमा लिङ्देन आत्मानन्द सेङ मोहिगुम औँसीमामाङ साबा पवित्र हाङमा लिङ्देन 2076 माघ 22 गते यो महागुरु फाल्गुनन्दज्यूको शालिग अनावरण भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ एकदम कस्तो फुक्कु टार टार परेको ठाउँ पो रहेछ है
टाढो हो होइन, तर यहाँदेखि माथि चाहिँ सबै ढुङ्गाहरू नै ढुङ्गै मात्रै छ अरे होइन।
यो। हजुर, के छ दाइलाई यो ठाउँको बारेमा होइन के तपाईँलाई जानकार छ कि?
मलाई त्यति धेरै त जानकार छैन, तर मैले सुनेअनुसार चाहिँ बस्ती बस्नै नमिल्ने गरी चाहिँ ढुङ्गाहरू चाहिँ छ अरे भन्ने खालको।
हजुर हजुर हजुर, यहाँ माथि।
यो जङ्गलभित्र चाहिँ ढुङ्गै मात्रै छ अरे।
हजुर, ए हजुर हजुर।
यो बनाएको मन्दिर हो।
कहाँ पो गयो? भित्र त पस्यो क्या? पस्यो।
तर अलिकति एक दुई वर्ष अगाडि रहेछ, पछाडि राम्रो
ल डोना कोही।
Inga ameng nechiwa nagarit go ba ameng Buddhiman Kangba.
बुद्धिमान काङबा।
Kangba चाहिँ अथर काङबा बखिन बुद्धिमान आमिङ, तर प्रचलित आमिङ सारा उकुसिङ मने तवा चाहिँ गप्पदम काङभा मत।
हजुर हजुर। ए आदाङमा चिन कन किराँत हाङसाम माङहिमो बा सेवा साबा मेम्बी।
हजुर।
ए आफालाङथोको सेवा साब नियुक्ति बोक्पा आदाङबा।
इङ्गा 2041 41 42 साल बिच कुलो।
2041-42 साङदो आलभरि निरन्तर हेनेके वा मेम्बी सेवा साबा।
निरन्तरै वा।
कन ठ्याक्कै कन माङहिमिन स्थापना बोक्पा चिन आफालाङथो थाहा बी आदाङबारा।
स्थापना आलो ओके पुरै गाह्रो मेन्दो ओके तितेपाती अथवा चित्रा थियार में भङङ में जोगबा नै स्थापना में छ।
हजुर।
ओखेन चाहिँ आलो 1992 सालङदेखि ल तान्दी 94 साल चाहिँ गाह्रो में भोग्सङ यो निङ्रादेन लम झिङ्गुटी में धाक्ताङ झिङ्गुटी में भाछङ पाछे तान्दी
ए महागुरुले चौकुबा मेम्बी कन माङहिमिन। ए
महागुरुले
आल्लो कन ठ्याक्कै कन पाङभेल गुमिङ थेमा मेमेतु।
कन 18 निङ्रादेन फोगोङवा यो फोगोङवा कन चिलिङसे हाङसम वरक मात्तु हाङसम तङ्गुन वरक आज जङ्गल
आलको थेमा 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 हा वा कन महागुरु कालीनाङ थो आलभरिको संरचना पोखाल्ले को माङ सामग्री हेनाङ सफा ओ आमा छुबी आदाङबा।
ए अमेछन
लो आदाङबा लाम्लोसित। अब चाहिँ हामी महागुरुकालीनका सामानहरू, महागुरुज्यूले चलाउनु भएको केही माङ सामग्रीहरू हामी तपाईहरुलाई देखाउने कोसिस गर्नेछौँ।
महागुरुले
लो आदाङबा नालाम लो थेमा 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 वा लो।
कन लथे घन्टिन
हजुर। कङ घन्टिन महागुरुले चलाप जोगबा मेम्बी पहिला। ए कल्लती यो एउटा घन्टी रहेछ महागुरुज्यूले चलाउनु भएको।
गन्डम बरुन
यसरी नै कन डमरू नै मेम्बी यो डमरू पनि एउटा महागुरुज्यूले नै चलाउनु भएको रहेछ।
बरुन खेपन कन झम्टा धे
यसरी नै यो एउटा झम्टा यो पिटेर बनाएको रहेछ, निकै गह्रौँ रहेको छ। यो पनि महागुरुज्यूले नै चलाउनु भएको भनेर यहाँ माङहिम प्रमुख सेवा सभा आदाङबाज्यूले यहाँ बताउँदै हुनुहुन्छ। त्यसरी नै यो घन्टी किङ नामुक यो पनि महागुरुजीले नै चलाउनु भएको भन्ने कुरा छ।
कन घन्टिन उन्न
त्यसरी नै यो शङ्ख यो पनि महागुरुजीले चलाउनु भएको।
शङ्ख
कम्ब्याकेबी आदाङबा।
खै कन पुरान में बोक्स्याङ
त्यसरी नै यहाँ एउटा सानो भित्र कफीमा राख्नु भएको रहेछ। यो पनि महागुरुजीले नै चलाउनु भएको भन्ने कुरा छ। यस्तो रहेको छ यो चिलिङसे माङहिमको अवस्था।
खेन कोय लथि मूर्ति एकदम बलुङ थे यो एकदम बा यो एकदम बा एकदम कुम भाले पोथी बा एकदम एकदम
ए भालेपोथी खै कन्नाङ महागुरुले चलाप जोगुबा मेबी।
अघि को यो
त्यसरी नै यो भालेपोथी भनेर भनिँदो रहेछ।
नाङ पोजो नाङ
यो ढुङ्गा यो पनि महागुरुज्यूकालीनको ढुङ्गा रहेको छ। कन्हा चिन आखी कन्हा
कनको वर्तमान गुरु रे 60 सालले त भन्नुभयो 2060।
कन्ची वर्तमान गुरुले 2060 सालले वर्तमान धर्मगुरुले तोन्दबा कन।
हजुर 2060 साल कन चाहिँ कन्नङ वर्तमान गुरु रे तोन्दुबा 2070 साल।
ए ल कन चाहिँ 2070 सालले कुप्पो खोतो थाङाङे तोन्दुआङ वैबी आफाले तोन्दुआङ वया
हजुर ए 60 में त साल 63।
कन 63 हेन 72।
हजुर 63 साल यो न यो कयो कन इकन सीटे इम्बा खेन्देला लन्जेला बा कन खेन के मनो ए अन्ते पा निङमा मुछरा छक यो इ 9 10 वटा चुपी मेत कन्हा बा आदिवासी र पुरानो बा महागुरु पालन बा
ए हजुर हजुर। यसरी नै यो पनि महागुरुकालीनकै एउटा सेट रहेको छ। यसरी नै यिनीहरू पनि महागुरुकालीनकै हात हतियार रहेको छ। यहाँ देख्न सक्नुहुन्छ,
9-10 वटा म्याङ है।
यहाँ निकै धेरै मात्रामा रहेको रहेछ।
खिया
यस्तो रहेको छ यो माङ्हिमको अवस्था। भौतिक संरचना भने यहाँ जीर्णभन्दा निकै नाजुक रहेको छ भौतिक संरचना।
कन कन सिटै महागुरुको बाला
त्यसरी नै यो पनि महागुरुकालीनको निकै धेरै सामानहरू रहेछ। जस महागुरुकालीनको सामानहरू यहाँ देख्न सकिन्छ।
ए लथेक चिम्टा देखेन।
तपाईँहरू पनि कोही आउनु भएको छैन भने तपाईँहरू पनि यहाँ आएर दर्शन गरेर जान सक्नुहुनेछ। त्यसरी नै यहाँ अर्को माङ्हिम हामी प्रवेश गर्दैछौँ हाम्रो सेवा साबाज्यूसँग। यो चाहिँ कञ्ची धुनी कुण्ड मेमेतुमेबी ए ए यसरी नै यो पनि महागुरुकालीनकै एउटा यो लभित मुख मेमेतुमेबी कि थिमा मेमेतबे पाँचे वा आउनु।
धुनी कुण्ड तर अहिले महागुरुको बाला बाबे तर अकेले मरे मरे अहिले अहिले तङ यो
यो लभित मुख अथवा चिम्टा यो पनि महागुरुकालीनकै रहेको छ।
के बा अहिले
निकै लामो थियो भन्दै हुनुहुन्छ, तर अहिले चलाउँदा चलाउँदा निकै यो छोटो भइसकेको रहेछ। अब हामी तपाईँहरूलाई विगत पोखरी भिजिट गराउनेछौँ। विगत पोखरी
विगत पोखरी तुङ्गुन वरक हंसन तुङ्गुन वरक अनि पालामको फवासो तुङ्गुन वरक
फवासो तुङ्गुन वरक माङ्हिम मेम्बी ए लु को थेमा थेमा वा हेन्हाङ अखे चिनाब नामी चोकेन थेमा थेमा कुमिङ मेमात्तु थेमा थेमा को थाना नेबी थेमा ने
थानको बाहिर बाहिर नै कन चाहिँ शिवजीले को मूर्ति प्रकृति योङ बा बात
म्या अगाडि आबिछिबी ए
कन लङदे भन्छ
हौ लु नचढौँ हो यस। ए कन्ची शिवजीले शिवजीर मूर्ति
मूर्ति प्रकृति योङ बा बात नाम सुन थोदङ के को
ए ए यो चाहिँ कसै मान्छेले यो यहाँ राखेको होइन, यो फुटाएको पनि होइन, मिलाएको पनि होइन, पहिल्यैदेखि।
पहिलादेखि
ए महागुरुकालीन हो नि यो सबै।
महागुरुकालीन
ए विगत पोखरी चाहिँ नतिन
ने विगत पोखरीको बकन हो कन एरिया तर कन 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 बजामे ठाउँ लन विगतै लन को जहीँ तमसँग लन कि तर लुङ खाम नम्बम नाच थो वातो खालो नदेन जो
ए क एरियाले नै विगत पोखरी मेमेतबी। ए ए लु आङ्ग्याङ पछि पछि अखे विगत तेमा फाङा आदाङबा आतोनु ल मान्नु लु आदाङबारे किन कि लतुल्नु बिलाबे
ए ल ल नाम भेटुवा वा ए लोप न वा मेतुम
हेनाङ अमा छु न
विगतन
विगत। यो चाहिँ विगत पोखरी। यहाँ हाम्रो सेवा साबा आदाङबाले यहाँ विगत निकाल्दै हुनुहुन्छ।
हेर अझै नु पनि लाम त यो ल
ए
मामु
विगत
विगतन
योमाङ ल नाबी आदाङबा।
यो मङ्लो तर च्वातिन हेर भयो च्वा हेल भाइ यो हुकिङ के मङ्लो मा जति यो के मा उति नु बलन।
ए यो विगत चाहिँ जति तलदेखि निकालियो उति राम्रो निस्किन्छ भन्दै हुनुहुन्छ। यतिखेर हाम्रो विगत निकाल्दै हुनुहुन्छ हाम्रो सेवा साबा आदाङबाज्यूले। यो ए डल्ला डल्ला लम्बा बी
हजुर
ए यहाँ निकाल्दै हुनुहुन्छ डल्ला डल्ला।
मैलो भए मात्रै फे सफा बनाउन लन के भन्नु मैलो जति पे बखापु एकदम लन
ए ल यहाँ विगत यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ के गर्नु? यो हो
चारै सेतो हुन्छ यो टिका लाउने।
यो चाहिँ यो किराँतीहरूले टिका लाउने विगत।
टिका लाउनु
यो चाहिँ नेचुरल हो, हामीले सधैँ लाउने गरेको सेतो टिका चाहिँ
यति नै हो।
अझै एउटा निकालिदिनु न, लानु पर्ला घर।
ए हुन्छ।
चरु पोलेर चरु धन गरेर बनाएको विगत हुन्छ भने यो चाहिँ नेचुरल विगत हो।
निकाल्नु न।
प्राकृतिक
यो चाहिँ यो देखिएको एरिया चाहिँ यो विगत एरिया भन्दो रहेछ। यहाँ जुन ठाउँमा कोट्याए पनि यो विगत निस्किँदो रहेछ यहाँदेखि चाहिँ। जस 1992को ताकमा यहाँ चाहिँ महागुरुजी यहाँ आएर ठ्याक्कै यो ढुङ्गामा बसेर चाहिँ महागुरुले चाहिँ एक खालको पानछिङमा जोगबा को लुङ्गो युङ्गा आङचिन पानछिङ बाबी हेङ्गा बेला थेमा बाटो आङवाया आदाङबाल थाहा बाबी
पानछिङमा थाहा भयो खत
थेमा थेमा बाटो आङवाया हेङ्गा बेला।
केले हुक्थिके यो चमर याङसिङमा हुक्थिके यो खुर्मी याङसिङमा लाग्छमा बेसरी लाग्छ लाग्छ इन्दा क्याङ यो नु मेबोग्याङ ओ मेतलको किन पखु लाग्छ र यागम गुरुङ कुबेसो थङ्ग मेन्सुक तम्म के गे थेमा बातुङ भल इङ्का को यो आयुप नादेन इङ्का को यो अने नादेन इङ्का को यो अबाङ्मा आमादेन भनेर पानसिङमा गर्नुभयो अरे त्यति बेला।
हजुर
अनि त्यहाँदेखि त्यो भन्नुभयो अरे। अनि एक टाइममा चाहिँ त्यसरी नाच्नुहुन्थ्यो अरे।
हजुर।
एक टाइममा चाहिँ बाँसुरी निकालेर बाँसुरी तिरिम थिरिम बाँसुरी फुक्नुहुन्थ्यो अरे।
ए बाँसुरी पनि बजाउनुहुन्थ्यो?
बाँसुरी पनि बजाउनुहुन्थ्यो अरे।
हजुर।
हो त्यो बाँसुरी बजाएको बेला चाहिँ चेलाहरू जम्मा उठेर गुरु अघि उठेछ भनेर उठे अरे।
ए भनेपछि बाँसुरी यतै बस्नुहुन्थ्यो कि यहाँ उठेर चाहिँ यता आउनुहुन्थ्यो गुरु?
होइन, उठेर तल तल ओढार छ त्यहाँनिर नुहाउनु गएर आएर अनि यहाँ चाहिँ बसेर।
यो ओडार चाहिँ कहाँ हो?
त्यतिखेर बस्नु चाहिँ कहाँ बस्नुहुन्थ्यो? घरमै बस्नुहुन्थ्यो कि
होइन, त्यति बेला बस्नुभएको त ऊ त्यो निभारो त्यहाँनिर, त्यो निभारोको त्यो एरिया ऊ त्यो बाँस भएकोदेखि यता त्यहाँनिर चाहिँ बसेको छ नि, देखिन्छ नि त्यहाँनिर चेलाहरू बस्ने आफू बस्ने जम्मा तितेपातीकै तितेपातीकै ट्याक्कै मिलेको बिल्डिङको जस्तो नि कोठै कोठा 9 कोठे बनाएको थियो अरे।
यो पारिपट्टि? हजुर हजुर। ए
9 कोठामा एक कोठामा बस्नुहुन्थ्यो अरे, अरू चेलाहरू बस्थे अरे।
ए
अनि त्यहाँदेखि मुनितिर त्यो चौरीमा यसो पर दुईपट्टि तितेपातीले बारेर लगेको थियो अरे। ऊ चाहिँ त्यहाँ चाहिँ गुरुको बाहिर जाने ठाउँ अरे।
हजुर, ऊ पारिपट्टि।
हजुर, अनि त्यहाँ बस्नुहुन्थ्यो अरे।
ए यहाँ बसेर चाहिँ के के बोल्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो चेलाहरूलाई, के के सुन्नु भएको छ तपाईँले?
त्यहाँ सुनेको छु। एक अर्को हाङसाम वर माङहाङ हाङलेले हाङकेपमो हाङसाम माङहाङ मुक्लेले मुकेपमो हाङसाम माङहाङ भन्नुभयो अरे।
हजुर, यहीँ बसेर, यही ढुङ्गामा बसेर होइन त?
अनि हजुर, अनि त्यहाँदेखि अनि नाग बोलाउनु भयो अरे।
हजुर
बिचमा भदौको दिनमा रहेछ, हिमाल जानुहुन्थ्यो अरे, आउनुहुन्थ्यो अरे त्यति बेला।
हजुर
पाँच नाग उतुसीमा नाग उतुस्याङ के अरे केले लु आलो यो इङ्गा नागा उतुङस्यावा थेपुङ याक्थुङसे कयो जम्मारे सुम्बुवा तारमे धुपाछिता तारमे फुङाछिता पिट्नु तारमे मेतुसिमा के खेमनो हेले दिन इप्सङ्गु दान्तिकमा तिनै दिन अके पारे हाम्रो केलारी वरुमसिंह ते।
हजुर।